हामी अब बन्दीपुरको सिद्धबाहा गुफा जाँदैछौँ। हेरौँ कति टाइम लाग्छ है। यस्तो दामी ठाउँ रहेछ है, के गर्नु, सुटिङको लागि गाह्रो छ, के गर्नु। ल, हिँड्दै जान पर्यो होइन। Let's go, कति टाइम लाग्छ है त। हिँडिरहेछन् भाइ है। हिँड्नै पर्यो, के गर्नु। क्यामेरा बोकिरहेको छु है। अब आधी घन्टा लाग्छ अरे, हेरौँ बिस्तारै हिँडिरहेको छु। यो के हो, नेपालको ठुलो सिद्ध गुफा स्वागतको छ है। यहाँबाट बस है। माथि छ रहेछ है, सुरु हुँदैछ, गाह्रो छ हजुर। अब सिँढी उक्लिँदैछ होइन साथीहरू, के गर्नु, स्या स्या हुन्छ है, के गर्नु, गाह्रो छ। यहाँदेखि अब हामी यस्तो लाग्छौँ। अवस्था रहेछ होइन, यत्तिको त हुनुपर्छ। एकदम राम्रो लाग्यो सिद्धिबाहा गुफा जाने बाटो। सिँढीहरू टक्क बनाएर रहेछ होइन, बिचमा टोयलेटहरू पनि बनाइदिए रहेछ कि होइन। टोयलेट यो होइन, टोयलेटहरू बनाइदिएपछि राम्रो हुन्छ नि त। केही आएपछि मान्छेलाई दिसा पिसाब लाग्छ होइन, त्यही त। टोयलेट त बनाएको होइन, तर एकदम फोहोर के। एउटा नेपालमा के समस्या छ, हुन त म 10-15वटा कन्ट्री गइसकेँ घुम्न होइन, सुटिङको सिलसिलामा। नेपालको सबभन्दा ठुलो समस्या यही हो कि टोयलेट बनाउने तर व्यवस्थापन नगर्ने कि। बरु यो गुफा जान 5 रुपियाँ 10 रुपियाँ टिकट राखोस् कि, म्यान हो कि हुन्छ नि, आउने मान्छेले युज गरोस्, अनि मेन्टेनेन्स चाहिनु पर्ने रहेछ कि। अब हामी गुफा घुम्न आउँछौँ, यो टोयलेट युज, टोयलेट त छ, म खुसी लाग्यो कि सुरुमा टोयलेट जान, तर टोयलेटको हालत के छ, सबभन्दा नराम्रो पक्ष कि हामी बनाउँछौँ तर यसलाई म्यानेज गर्न सक्दैनौँ कि। यसलाई जस्तै यही गुफा जाने यत्रो बाटो बनाएको छैन, यसको लागि अलिकति टिकट सिस्टम गरेर यीहरूलाई मेन्टेन सफा गरेर कति राम्रो हुन्थ्यो कि होइन। टोयलेट त छ, तर यही त नि नेपालको सबभन्दा समस्या यो। यो अब कहिले सुधर्ने हो? विदेशतिर जहाँसुकै कुना कुनातिर जाउँ होइन, टोयलेट त्यहाँ यति सफा हुन्छ कि बाटो बाटोसँग चाहिँ यसलाई मेन्टेन गर्न कसले गर्ने त होइन? यति खर्च त भएको छ यसलाई गर्न। यहाँ मान्छेले टोयलेट छ गयो, टोयलेट बसिन सक्दो गाह्रो छ हजुर। हामी यो बाटोतिर जाने हो, भ्लग बनाउनु पऱ्यो खोइसम्म। यो बाटो आइयो है, गाह्रो छ। अब हामी यसरी हिँड्दै थो गाह्रो भइरहेछ, किनभने गाह्रो पनि मलाई त इन्जोय भइरहेछ, किन यस्तो यस्तो नेचरमा हिँड्नुपर्छ, खासै गाह्रो भएको छैन। अलिकति छोटो टाइम भ्लगलाई या भिडियो पनि बनाउन मनपर्छ कि होइन, 10-12 सेकेन्ड भयो बास। Let's go साथीहरू। बिसाउने के है, बाँसहरू बस्ने बिसाउने होइन, गाउँघरको पानी पर्दा ओत बस्ने, यो राम्रो हो। यही त नि गाउँघरमा होइन, यस्तो बस्ने रमाइलो हुन्छ। त्यहाँ बसेर थकान लाग्यो भने यहाँ भारी बोकेर आउने बिसाउनको लागि यस्तो बनाएको हुन्छ, पानी आएन ओत बस्ने ठाउँ होइन। त्यही छ, रमाइलो भइरहेछ होइन साथीहरू। के भन्नु, काम नि गर्नु पऱ्यो होइन, यस्तै त ट्राभल भइरहेछ। अरू सबभन्दा राम्रो लाग्यो मलाई, अलिकति टोयलेट्सको म्यानेजमेन्ट गरिदिएको भए बबालै हुन्थ्यो कि। अरू त्यही हो, अरू बिस्तारै मेन्टेन। अनि यो खाएको हामी खानेकुराहरू एउटा डस्टबिन कि, यहाँ मान्छे पर्यटक त आउँछ खान, मान्छे अलिकति हामी पनि चेतना छैन नि त, जहाँ त्यहीँ फाल्छौँ। अनि ठाउँ ठाउँमा एउटा डस्टबिन राखिदिएको भए खान्थ्यो, त्यहाँ फाल्थ्यो कि है, फोहोर मलाई भन्ने हुन्छ नि, त्यस्तै लेखेर राखिदिएको भए सजिलो हुन्थ्यो, अझै सफा हुन्थ्यो। अरू त ठिक छ, यत्तिको म्यानेज होइन, रमाइलो भइरहेको छ। हेरौँ माथि के छ, let's go. पाहाडको राइस। यो केटाहरू पुगेर आइरहेछन् होइन। आहा, नेचर भनेको यो हो कि।
हो, अघि पनि मलाई त केही छैन, मलाई त हिँड्न मनपर्छ। नेचर भनेको यस्तो हो कि यस्तो। आहा, यस्तो देखिन्छ तर। उल्टो भयो कि बिहान यस्तो जाडो भएको थियो है, अहिले लास्ट गर्मी उकालो चढ्यो होइन त, यो गर्मी ठाउँ नि होला जस्तो लाग्छ। अनि बिहान एउटा सिरक चाहिएला जस्तो भन्थ्यो, अहिले यहाँ कट्टुमा हिँड्न सकेला जस्तो लागिरहेको छ है। ए तलबाट आइयो मार्केट थियो हिमाल। मेरो फेभरेट हो कि यो सिस्नो तरकारीहरू है। तपाईँले देखाएर के गर्नु, यस्तो राम्रो सिस्नो छ यार है। बाटोमा हिँड्दैछौँ साथीहरू, अलि अब पसिना आउन थालेछ हेरौँ। अब माथि गएर कपडा फुकाल्नुपर्छ, अझ कति लाग्छ थाहा छैन है साथीहरू। ए यहाँ त यस्तो दामी भ्यू, अझ कति छ यार। यो साहा रमाइलो छ। गर्मी पनि भएको छ है अलिअलि, क्यामेरा त बोक्नु पऱ्यो। बजारैमा पसिना आयो।
हेर्नुहोस्।
फाइनल्ली हामी गेटमा आइयो। फाइनल्ली अब हामी गुफाभित्रको गेटमा आइयो। यी गेट हामी देखाउँछौँ होइन, यो गेट छिरेपछि आउँछ। द्वार लेखेछ है। फाइनल्ली हामी गुफातिर आयौँ। हेर्नु गुफा के छ भित्र, यस्तो छ है साथीहरू। म गुफातिर आएँ होइन, तलबाट बनाउने है गुफा। तपाईँले यहाँभित्र छिरेर कहाँ कहाँ जान्छ अरे, let's go. अब त्यहाँभित्र त जान सकिनँ है, है देवी देवतालाई आशिक दिउँ होइन। है हामी गुफातिर आयो होइन। गुफा आउने बाटो एकदम राम्रो बनाएको छ। बिच बिचमा एउटा डस्टबिन राखिदिनु पऱ्यो फोहोर फाल्नको लागि, अरू त बवाल छ, यति नै हो। अनि तल लास्टको टोयलेट सफा भएपछि बास। गाह्रो भयो नि दाइ यहाँनिर के गर्नु है। त्यही त एकदम राम्रो, मलाई यस्तो नेचर चाहिन्छ। त्यो त उहाँको पावर हो नि त, हामी अब माझी दाइ जस्तो होइन नि त होइन। हो, म त खसी खाइदिएँ नि त दाइ।
कस्तो हुन्छ?
फाइनल्ली हामी गुफातिर आयौँ। हेर्नु गुफा के छ भित्र, यस्तो छ है साथीहरू। अब गुफा सम्बन्धी इन्ट्रेस्ट छ भने र एकदम काठमाडौँ कोहाल र धुलो धुवाबाट वाक्क छ भने तपाईँले केही थोरै टाइम छुट्याएर यो गुफा भिजिट गर्न सक्नुहुन्छ। तपाईँले यहाँ नेचुरल हावा बिचमा एकदम राम्रो आउने बाटोहरू पनि राम्रो म्यानेजमेन्ट बनाइरहेको रहेछ। यसमा आउन सक्नुहुन्छ तपाईँहरूले। यो गुफाभित्र छ, यहाँ गुफा, यो गुफा यहाँ एकदमै गुफा इन्ट्रेस्ट हुन्छ नि त, कसैलाई इन्ट्रेस्ट छ भने र नेचर हावापानी, अर्ग्यानिक हावापानीलाई केही माइन्ड फ्रेस गर्न चाहनुहुन्छ भने तपाईँले यो गुफा भिजिट गर्नुहुन्छ है साथीहरू। हो, तपाईँलाई म अब त्यहाँ देखाएको देखाएँ, कस्तो राम्रो भ्यू। यहाँ त हिमाल पनि देखिन्छ होइन। हिमाल त अब के को हिमाल हो त्यो त मलाई थाहा छैन है। हिमाल यहाँ नाम सोध्नु पर्ला। हिमालको रेन्ज पनि देखिन्छ यहाँ त सब एकदम आनन्द। एक दिनको ट्राभल के अरे 20-25, अब हिँड्न मान्छेलाई त लाग्छ एक आधी घन्टा 40-45, हामी जस्तो अलि हिँड्नै सक्नेलाई 20-25 मिनटमा लाग्दो रहेछ। म क्यामेरासँग थिएँ कि अलिकति मैले मेरो बानी फेरि के छ भने अलिकति काम गर्दै आफूले जानेको कामहरू मैले पछि मेमोरियलको लागि मैले भ्लग या भिडियो बनाउँछु कि हरेक दिन हाल्छु। अब मान्छेले रुचाउने नरुचाउने भन्दा पनि मेरो यो पछि मेमोरियल यादगारको लागि मैले हरेक दिन भिडियो बनाएर हाल्छु। आफूले काम गरेको या घरमा बस्दा पनि आजभोलि के गर्छु भने मैले पकाएको कि कस्तो आनन्द लाग्छ कि है, पकाएको भिडियोहरू हाल्छु होइन। त्यही त नि, त्यही त है। अब मेरो एकजना भाइले फोन गरिरहेछ, अब गुराँस भाइ भन्नेले, म त्यसलाई कल उठाउँछ। आनन्दमय टक्क नेचुरल भ्यू। अनि मैले थोरै यो भिडियो बनाउने टाइम दिन्छु कि समय सदुपयोग थोरै टाइम घरमा बस्दाखेरि सकेसम्म मलाई इन्ट्रेस्ट लाग्छ कि आफूले काम गरेको घुमेको ठाउँहरू देखाउन। सकेसम्म टाइम मिलेसम्म मैले नेटवर्कले काम गरेसम्म भिडियो अपलोड गर्नेछु। सायद यो भिडियो भोलि आउँछ होला। मेरो आफ्नै फेसबुक पहिला मैले पेजमा हाल्थेँ, यो त मलाई एकदम मन लाग्यो कि म फेसबुकमै हाल्छु होइन। त्यही त रमाइलो छ, तपाईँहरू आउनु सक्नुहुन्छ भिजिट गर्न महेन्द्र गुफा। ए महेन्द्र होइन, यो के रे यो गुफाको नाम? ए सिद्धबाबा गुफा छ, महेन्द्र गुफा त पोखरा, सिद्धबाबा गुफा आउनुहुन्छ घुम्न, एकदम रमाइलो छ। इन्जोय, बाई बाई, नमस्ते।